आज म यहाँहरूमाझ कर्कलो गाभाको तरकारीको रेसिपी लिएर आएकी छु। यो चाहिँ हेल्दी हुनुको साथसाथै स्वाद पनि एकदमै मिठो हुन्छ र कर्कलोलाई यसरी मटरसँग पकाएर खाँदा यसको स्वाद अझै मिठो हुने भएकोले यो रेसिपी मैले हजुरहरूमाझ सेयर गरेकी छु। आउनुहोस् बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा चाहिँ बारीबाट टिपेर ल्याएको कर्कलोलाई मैले यहाँ केलाउँदैछु। यसरी कर्कलको डाँठलाई चाहिँ मैले बाहिरको पातलो बोक्रा सबै केलाएर यसरी निकाल्छु र कलिलो कलिलो पत्ताहरूलाई पनि मैले यहाँ केलाएर लिएकी छु। केलाइसकेपछि चाहिँ आरीमा राखेर यसमा पानी राख्नुपर्छ। अब यसमा एक चम्चा नुनलाई पनि राखेर एकैछिन हामी यो नुन पानीमा यसलाई डुबाएर राख्छौँ। नुन पानीमा डुबाउँदा चाहिँ यसमा भएको फोहोर मैला सबै जान्छ। त्यसपछि कर्कलोलाई मैले राम्रोसँग पखालेर यसरी मसिनो गरी काटेर अब चाहिँ लिएकी छु। म चाहिँ कर्कलोलाई प्रेसर कुकरमा पकाउँदैछु। मैले ग्यासमा प्रेसर कुकरलाई तताइसकेकी छु। अब यसमा तेललाई राखौँ। तेल तातिसकेपछि मैले यसमा केही मेथीलाई फुराएँ। एउटा काटेको प्याज र हरियो खुर्सानीलाई पनि मैले यहाँ राखेकी छु। एकैछिन प्याजलाई भुटेपछि यसमा अब एक चम्चा बेसारलाई पनि राखौँ। यहाँ चाहिँ मैले सेतो मटरलाई भिजाएर लिएकी छु। अब भिजेको मटरलाई पनि हामीले यसमा राख्नुपर्छ र यहाँ मैले दुईवटा काटेको आलुलाई पनि राखेकी छु। अब यो मटर र आलुलाई बेला बेला चलाउँदै एकैछिन भुट्नुपर्छ। एकैछिन भुटिसकेपछि यसमा मैले अब स्वादअनुसार नुन, भुटेको जिरा धनियाँको धुलो, एक चम्चा अदुवा लसुनको पेस्ट र एउटा काटेको टमाटरलाई पनि यसमा राखेकी छु। 1-2 मिनटको लागि यसलाई बेला बेला चलाउँदै केही बेर अझै भुट्नुपर्छ। र अब चाहिँ यसको माथिबाट अघि हामीले रेडी गरेको कर्कलोलाई राख्नुपर्छ। अब सबै कर्कलोलाई मैले कुकरमा हालिसकेपछि माथिबाट एक ग्लास जति पानीलाई राख्दैछु र कति ठाउँमा चाहिँ कर्कलो राखेपछि चलाउन हुँदैन पनि भनिन्छ र मैले पनि आज चाहिँ कर्कलोलाई नचलाइकन अब प्रेसर कुकरको बिर्कोलाई बन्द गर्दैछु। अब चाहिँ हामीले यसमा पाक्ने गरी 3-4 सिटी लगाउनु पर्छ। 4 सिटी लगाएपछि चाहिँ यो यसरी लपक्क भएर पाकिसकेको छ। अब यो आलुलाई चाहिँ हामीले डाडुको सहायताले लपक्क हुने गरी किचाउनु पर्छ। आलु किचाउँदा चाहिँ हाम्रो यो कर्कलो अझै लपक्क हुन्छ र यसको स्वाद अझै मिठो हुन्छ। कर्कलो पाकिसकेकोले मैले ग्यासको फ्लेम अफ गरिसकेकी छु। अब चाहिँ माथिबाट मैले एउटा कागतीको रसलाई पनि राख्दैछु। कागती नराखी खाँदा चाहिँ यो कर्कलो हल्का कोक्काउन पनि सक्छ, त्यसैले कागतीको रस चाहिँ यसमा राख्नुहोला। र अब चाहिँ हाम्रो यो कर्कलोको तरकारी खानाका लागि रेडी भइसकेको छ। अब यसलाई सर्भ गरेर हामीले भातसँग सरप सरप खान सक्छौँ र यसरी बनाएको कर्कलोको स्वाद पनि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि घरमा एकपटक यसरी नै बनाएर अवश्य पनि ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई मन पर्नेछ। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।